क्याप्टेन एकदम खराब टुरबाट फर्केका छौँ होइन। मलेसियाको टुर हाम्रो लागि दुईवटा क्वालिफायरका लागि गएको थियो, दुइटैमा सफल हुन सकेनौँ। ओभरअल चाहिँ कसरी समाप्त गर्नुहुन्छ?
ओभरअल चाहिँ एकदमै डिसपोइन्टमेन्ट पर्फर्मेन्स भयो। जस्तो हामीले एक्सपेक्टेसन गरेर गएको थियौँ त्यो पुरा हुन सकेन। जस्तो हामीले अब यहाँबाट जस्तो कन्फिडेन्टका साथ गएको थियौँ, अगाडिको दुईवटा म्याचेसमा, दुईवटा सिरिजमा राम्रो भनौँ न एउटा मोमेन्टम क्रिएट भइरहेको थियो। त्यो मोमेन्टमलाई चाहिँ एन्डमा आउँदाखेरि चाहिँ त्यो भनौँ न सफलतातिर लान सकिएन। त्यसले गर्दा चाहिँ overall performance as a unit very disappointing.
मलेसियामा सुरुवात भनौँ न हामीले प्रिपेरेटरी सिरिजमा एकदम राम्रो दुईवटा रिजल्ट आएको थिएन, तर त्यसपछि चाहिँ टिमले खेल्नै बिर्से जस्तो त्यो देखिरहेको थिएन। केले चाहिँ असर गर्यो जस्तो लाग्छ कि हामी एकदम छनौट हुने सम्भावना भएको दुइटै प्रतियोगिताबाट चाहिँ खाली हात फर्किएछौँ?
I think performance wise हामीले राम्रो गरेको जस्तो लाग्छ होइन, एकदमै मोमेन्टम क्यारी गरेको जस्तो लाग्छ। I don't know, हामी अगाडिको जुन ब्याटिङ युनिट छ, ब्याटिङ युनिटमा हामीले जस्तो टप अर्डरको ब्याटर्स, मिडल अर्डरको ब्याटर्स, डेफिनेटली टप अर्डरको ब्याटर क्लिक हुन नसकेपछि मिडल अर्डरलाई चाहिँ असर हुने भयो। त्यो भइसकेपछि पुरो ब्याटिङ युनिटले, हामी एज अ ब्याटिङ युनिटले चाहिँ रेस्पोन्सिबिलिटी लिन सकेन, त्यसको कारणले चाहिँ हो जस्तो लाग्छ।
हामीले भनौँ न नयाँ कोच आउनु भएको छ, विदेशी कोच होइन, तर उहाँले डोमेस्टिक क्रिकेट हेर्न पाउनु भएको छैन। महिला क्रिकेटको अब 2 वर्ष पुग्न लाग्यो कि तपाईँहरूले पिएम कप खेल्न पाउनु भएको छैन होइन। त्यो पिएम कप नखेल्नाले नि त्यो भनौँ नेसनल टिमको गेमले मात्र चाहिँ प्लेयर सेलेक्सनमा पनि अलिकति असर पर्यो जस्तो लाग्छ।
पक्कै पनि, किन भन्दा हामीले धेरै पनि भइसक्यो डोमेस्टिक्स खेल्न नपाएको, तर हामी स्वयं जति पनि इन्टरनेसनल खेलिरहेको छौँ, नेसनल टिममा परिरहेको छौँ, हामी त खेलि नै रहेको छौँ, तर बाँकीको जो खेल्न पाइराख्नु भएको छैन उहाँहरूले चाहिँ कुरिराख्नु भएको छ। त्यो कारणले चाहिँ डोमेस्टिक स्ट्रक्चर अब अझै गर्दाखेरि चाहिँ अझै बेटर हुन्छ। डेफिनेटली पनि बिस्तारै बिस्तारै चाहिँ भइ पनि राखेको छ। I think अझै बढी डोमेस्टिक स्ट्रक्चर भयो भनेदेखि पक्कै पनि महिला खेलाडीहरू पनि अझै धेरै उत्पादन देखिन्छ पनि।
जस्तो विदेशी कोच आएपछि चाहिँ हामीले धेरै टुर भनौँ तिनवटा त छनौट नै खेल्यौँ होइन, तिनटैमा छनौट भएनौँ। विश्वकप छनौट त हाम्रो स्तरभन्दा माथि थियो, तर यो दुईवटा छनौटमा पनि भएनौँ। प्रशिक्षक आएपछि चाहिँ अब भनौँ नतिजा नआउँदाखेरि चाहिँ केही पनि राम्रो देखिँदैन भन्छ। तपाईँको विचारमा चाहिँ प्रशिक्षक आएपछिको परिवर्तन सकारात्मक परिवर्तन भएको छ वा टिमलाई अलिकति कोअप गर्न गाह्रो भयो?
होइन, बिस्तारै, it takes time होइन। हामीले नयाँ कोचको अन्डरमा हामीले बिस्तारै बिस्तारै राम्रो पनि गरिरहेको छौँ र यो भनिराख्दामा हामीले एउटै टुर्नामेन्टमा आफूलाई जज गर्न चाहिँ मिल्दैन। अब सर्टेन अफ पोइन्टमा हामी ब्याटिङ युनिट नचलेको कारणले चाहिँ I think ब्याटिङ युनिटमा खराब पर्फर्मेन्स देखिसकेपछि सबै बलिङ ब्याटिङ सबै नै नराम्रो देखियो। त्यो कारणले चाहिँ it takes time. हामीले पनि हाम्रो तर्फबाट एज अ प्लेयरहरूले चाहिँ के कुरामा ल्याकहरू भइरहेको छ त्यो कुराहरूलाई चाहिँ आगामी दिनहरूमा अझै राम्रो गर्न सक्नुपर्छ। अब आफूले इनिसिएटिभ लिएर चाहिँ अफ सिजनमा चाहिँ काम गर्न सक्नु पर्यो। अब यदि लङ क्रिकेट खेल्ने हो भनेदेखि हामी आफै रेस्पोन्सिबल हुनु जरुरी छ।
तपाईँ आफैले 12-15 वर्ष भइसक्यो होइन क्रिकेट खेल्न थाल्नुभएको। हामी चाइनासँग आएर चाहिँ एसियाली खेलकुद खेल्दैछैनौँ। यो भन्दाखेरि त अब हामीलाई भन्दा बढी तपाईँहरूलाई दुःख लाग्ला, तर यो स्तर चाहिँ नेपाली क्रिकेटको हो वा होइन, वा यस्तो रिजल्टले चाहिँ कतिको फ्युचरलाई चाहिँ असर गरेको छ?
पक्कै पनि होइन, तर पनि अब हामीले हेर्ने हो भने सबै टिमले नै एकदमै भनौँ न एक प्रकारले पर्फर्मेन्स राम्रो गर्दै निखारिँदै आउनु भएको छ। त्यसले गर्दाखेरि हामीले अब अभियसली पनि चाइना जस्तो टिमसँग हार्नु पर्दा चाहिँ एकदमै नराम्रो लाग्छ, डिसपोइन्टमेन्ट लाग्छ। तर हामी चाहिँ त्यस्तो क्रिकेट चाहिँ जहाँ कि अझै माथि अपग्रेड हुनुपर्ने सट्टामा तल गइरहेको छौँ। त्यसले गर्दा चाहिँ हामी सेल्फ अवेर भएर चाहिँ के के कारणले गर्दाखेरि, अनि मलाई लाग्छ हामी ओभरअल ब्याटिङ युनिटले गर्दाखेरि चाहिँ हामी यसपालि चाहिँ कोल्याप्स भएको जस्तो लाग्छ।
हामीले एउटा अब्जर्भेसन गरेको जस्तो भुटान, चाइना जस्तो टिमहरूले चाहिँ लगातार एउटा विकास क्रममा भनौँ न उहाँहरूको डोमेस्टिक क्रिकेट सबै स्ट्रक्चर स्किल सेट पनि डेभलप भएको छैन। हामी चाहिँ त्यही लेभलमा चाहिँ जहाँ पुग्नुपर्ने थियो त्यहाँ पुग्न नसकेको।
I think हामीले त्यही मलेसिया टिमलाई हेर्ने हो भने मलेसिया टिमको डोमेस्टिक स्ट्रक्चर उनीहरूले गराउने त्यो भनौँ न एउटा प्याटर्न चाहिँ एकदमै राम्रो छ के। सो त्यो कारणले पनि अब डिफ्रेन्ट टिमकोहरूले पनि सेटअप बिस्तारै बिस्तारै कोपअप गर्दै माथि लैजानु भएको छ। त्यो कारणले गर्दा हाम्रोमा पनि अब त बिस्तारै बिस्तारै बिल्डअप गर्नुपर्ने हो वुमेन्स स्ट्रक्चर पनि डोमेस्टिकमा खेल्नका लागि पनि, किनभने हामीले अहिले पनि अन्डर 19 फलो गरिरहेको छौँ। एकदमै राम्रो राम्रो बहिनीहरू आइरहेको छ, एकदमै राम्रो राम्रो स्कोर गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अझै यसैमा अलिक ध्यान आकर्षण गरेर डोमेस्टिक म्याचेसहरू अझै भयो भनेदेखि डेफिनेटली हामीले महिला खेलाडीहरू चाहिँ धेरै पाउनेछौँ।
एउटा अन्तिम प्रश्न चाहिँ जस्तो सीता, रुबिना होइन, तपाईँ आफै पनि उहाँहरूको नाम सुनेर चाहिँ क्रिकेटमा लाग्नुभयो। अब अहिले आएको सोनी, अनु, सिमानाहरू पनि त्यही नाम सुन्नु, तर आजको दिनसम्म पनि उहाँहरू नै टिमलाई चाहिँ भनौँ टिमको बेस्ट पर्फर्मरको रूपमा देखिरहनु भएको छैन। यो बिचको भनौँ न हाम्रो नयाँ जेनेरेसनले चाहिँ त्यो लेभलको पर्फर्म गर्न नसकेको हो, त्यो अपर्च्युनिटी युटिलाइज गर्न नसकेको हो?
युटिलाइज गर्न नसकेको पनि हो, तर सँगसँगै एक्सपोजरको पनि हुनसक्छ। भर्खरै भर्खर बिल्डअप हुँदैछ, भर्खरै आइरहेको छ। सायद वी सी सोनी पाखरिन, सोनीले हामीले उसले धेरै भएको छैन इन्टरनेसनल एक्सपोजर पाएको। उसले सर्टेन टाइममा उसले यति राम्रो क्यासिङ गरिरहेको छ। उसले धेरै फर्दर फ्युचरमा उसले धेरै एक्सपोजर पायो भने डेफिनेटली पनि उसले राम्रो गर्नेछ र आगामी जुनै पनि यङ बहिनीहरू आउनुहुन्छ, डेफिनेटली एक्सपोजर पाउने साथ I think उनीहरूको लेभल पनि अप हुन्छ।
अन्त्यमा चाहिँ इन्टरनेसनल क्रिकेट हामी एकदम धेरै खेलिरहेको छौँ होइन, तर अबको केही समय डोमेस्टिक क्रिकेट खेल्छौँ र हामीले दुईवटा ठुलो टुर्नामेन्ट गुमायौँ, यसले चाहिँ टिमलाई चाहिँ कतिको असर गरेको?
बुझिरह फेरि।
इन्टरनेसनल टुर्नामेन्ट जुन दुईवटा मिस गऱ्यौँ नि, त्यसले चाहिँ हाम्रो नेसनल टिमलाई कतिको असर गर्छ?
धेरै नै असर गर्छ नि। अब थाहा छैन अब यसपछि कति म्याच हुन्छ अथवा कति वर्ष कुर्नुपर्ने हो होइन। त्यो कारणले गर्दाखेरि डेफिनेटली एकदमै डिसपोइन्टमेन्ट लाग्छ। हामीले सायद त्यसमा एउटा क्वालिफाई गरिदिएको भए पनि आशा त हुन्थ्यो नि त, तर हामीले अब एक्सपेक्टेसन यही नै गर्नुपर्छ कि सायद रिजल्ट लिएर आइदिएको भए सायद अझै हामी बिजी हुन पाउँथ्यौँ होइन। सो त्यसले गर्दाखेरि अभियसली पनि डिसपोइन्टमेन्ट लाग्छ र at the same time हामीले आफैलाई पनि अवेर गरेर अब गर्नुपर्छ। हामी केही नभए पनि अफ सिजनमा चाहिँ आफूलाई चाहिँ फिट राखेर काम गर्नुपर्छ, यसरी चाहिँ हुँदैन भनेर चाहिँ सेल्फ मोटिभेसन भनौँ न।